नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाईमा चाहिँ मैले जन्म कुण्डलीको 12औं भावमा बसेर शुक्र ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त जन्म कुण्डलीको 12औं भावबाट हामीले के के कुराको बारेमा विचार गरिन्छ त? जन्म कुण्डलीको 12औं भावबाट हामीले चाहिँ मुख्यतः तपाईँले आफ्नो जीवनकालमा गर्ने खर्चको बारेमा विचार गरिन्छ। तपाईँले आफ्नो जीवनकालमा बिरामी भई हस्पिटलमा व्यतीत गर्नुपर्ने समयको बारेमा विचार गरिन्छ, मोक्षको बारेमा विचार गरिन्छ, तपाईँले प्राप्त गर्ने मोक्षको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको 12औं भावबाट तपाईँको जेल यात्राको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको 12औं भावबाट तपाईँलाई मिल्ने तथा प्राप्त गर्ने शय्या सुखको बारेमा विचार गरिन्छ। तपाईँको जीवनकालमा तपाईँले कस्तो निन्द्रा सुत्नुहुन्छ भन्ने कुराको पनि विचार गरिन्छ। भने जन्मकुण्डलीको 12औं भाव तपाईँ हाम्रो जीवनकालमा जन्मकुण्डलीको 12औं भाव चाहिँ एउटा बदनामीको भाव पनि हो। जन्मकुण्डलीको 12औं भावबाट हामीले तपाईँ हामीलाई लाग्ने ब्लेमको कारण तपाईँ हामीले बिताउनु पर्ने जेल जीवन लगायत आदिको बारेमा पनि विचार गरिन्छ। भने शुक्रद्वारा के के को विचार गरिन्छ त? शुक्रद्वारा काम, वासना, भोग, विलास, यौन, प्रेम, धन, सम्पदा, वैभव, शय्या सुख आदिको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको 12औं भावमा जब शुक्र ग्रह गएर बस्छ त्यति बेला कस्तो फल दिन्छ त? जन्मकुण्डलीको 12औं भावमा शुक्र ग्रह छँदा अत्यन्त श्रेष्ठ फल दिने हुन्छ। 12औं भाव शय्या सुखको भाव र शुक्र ग्रह यौन, भोग, विलास एवं लग्जरियस लाइफको कारक भएको कारण 12औं स्थानमा शुक्र ग्रह छँदा यस्तो जातकले आफ्नो जीवनकालमा श्रेष्ठ कोटिको भौतिक सुख प्राप्त गर्छ। यस्तो जातकले आफ्नो जीवनकालमा श्रेष्ठ शय्या सुख प्राप्त गर्ने हुन्छ। 12औं स्थानको शुक्रले घर, गाडी, भवन, भूमि, वाहन लगायत उसको जीवनकालमा जातकले सम्पूर्ण सुखको प्राप्ति गर्छ। जातकले आफ्नो जीवनकालमा जति पनि धन खर्च गर्छ त्यो धन उसले सुखका लागि खर्च गर्ने हुन्छ। तर जन्मकुण्डलीको 12औं भावमा, जसको जन्मकुण्डलीमा 12औं भावमा शुक्र छ, त्यो व्यक्तिले आफ्नो चरित्रलाई बलवान चाहिँ बनाउनु पर्छ। यदि तपाईँको जन्मकुण्डलीमा 12औं भावमा शुक्र छ, लग्नेश पीडित छ, लग्नेश कमजोर छ, तपाईँको चरित्र कमजोर छ यदि भने तपाईँलाई जब शुक्रको दशा अन्तर्दशा चल्छ त्यति बेला स्त्री जातिको कारण तपाईँले ठुलो समस्या झेल्नुपर्ने हुन्छ। हुनसक्छ तपाईँको स्त्री जातिकै कारण तपाईँको जेल यात्रा पनि हुनसक्छ यदि चरित्र कमजोर भयो भने र कुण्डलीमा लग्नेश कमजोर छ यदि भने विशेष ख्याल गर्नुपर्छ। तर व्यक्तिले देश विदेशको यात्रा गर्न सक्छ। 12औं भावमा शुक्र छँदा शुक्र यात्राको कारक पनि मानिन्छ। व्यक्तिले विदेशद्वारा श्रेष्ठ धन आर्जन गर्ने योग बन्छ, स्थिति बन्छ। यस्तो व्यक्तिलाई मैले अगाडि पनि भने श्रेष्ठ शय्या सुखको प्राप्ति हुन्छ। उसका हरेक इच्छा र आकाङ्क्षाहरू पुरा हुन्छन्। तर व्यक्ति चाहिँ सुखका लागि खर्च गर्ने र सुखका लागि मरिमेट्ने स्वभावको हुन्छ। तपाईँको जन्मकुण्डलीमा शुक्र छँदा शुक्रले 12औं भावमा विशेष शुभ फल त दिन्छ, तर तपाईँको जन्मकुण्डलीमा जुन 12औं भावमा बसेको शुक्र कुन कुन भावको चाहिँ स्वामी भई त्यहाँ बसेको छ सो भावको चाहिँ फलको चाहिँ हानि गर्ने हुन्छ। त्यो कुरा चाहिँ तपाईँले हमेसा स्मरणमा राख्नुपर्ने हुन्छ। 12औं भावमा शुक्र छँदा एउटा विशेष ख्याल गर्नुपर्ने चिज, 12औं भावमा शुक्र छँदा व्यक्तिको दाहिनेपट्टि खुट्टामा चाहिँ चोट लाग्ने खतरा बन्न सक्छ। त्यो चाहिँ विशेष ख्याल गर्नुपर्छ। यदि तपाईँको दाहिने खुट्टामा चोट लाग्यो यदि भने त्यो चोट यस्तो चोट लाग्ने छ जुन ट्रिटमेन्ट गर्दा मेडिकलले ट्रिटमेन्टमा ठिक हुन्छ, तर भित्रको दुखाइ तपाईँलाई आजीवन दुख्ने हुन्छ। त्यसैले मुख्यतः दाहिने खुट्टामा चोटपटक लाग्नबाट चाहिँ जोगिनुपर्ने हुन्छ। शुक्र ग्रह आँखाको ज्योतिको कारक पनि हो। जब 12औं भावमा शुक्र ग्रह बस्छ त्यति बेला आँखाको ज्योतिलाई चाहिँ कमजोर गरिदिने हुन्छ।
त्यो चाहिँ अलिकता विचार गर्नुपर्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा 12औं भावमा चाहिँ शुक्र ग्रह छ, मङ्गलको चाहिँ साथमा छ अथवा मङ्गलसँग सम्बन्धमा छ र राहुले पनि कहीँ कतैबाट देख्छ भने तपाईँ चाहिँ अत्यन्त सावधान भएर आफ्नो दैनिक जीवनयापन गर्नुपर्ने हुन्छ। यदि तपाईँ लेडिज हुनुहुन्छ यदि भने तपाईँले जस्तो रातको समयमा कहीँ कतै जाँदाखेरि अलिकता विचार पुऱ्याएर हिँड्ने डुल्ने गर्नुपर्छ। त्यस्तो स्थितिमा यदि तपाईँको जन्मकुण्डलीको 12औं भावमा शुक्र मङ्गल र राहुको युति छ भने सम्भव भएसम्म म तपाईँलाई एउटा सजेसन चाहिँ के दिन्छु भन्दा तपाईँको जन्मकुण्डलीमा यो स्थिति मिल्छ, जन्मकुण्डलीको 12औं भावमा शुक्र मङ्गल र राहुको स्थिति छ यदि भने तपाईँ चाहिँ बेलुका भइसके पछाडि बेलुकाको समयमा तपाईँ एक्लै चाहिँ अलि टाढाको यात्रामा चाहिँ नजानुहोस्, टाढा चाहिँ ननिक्लिनुहोस्। अनि तपाईँ जो कसैलाई विश्वास नगर्नुहोस्। पुरुष हुनुहुन्छ यदि भने तपाईँले आफ्नो चरित्रलाई अत्यन्त बलवान बनाउनुहोस्। पुरुष हुनुहुन्छ यदि भने यस्तो स्थितिमा चाहिँ व्यक्ति यौन दुर्व्यवहारको कारण, पुरुष मुख्यतः यौन दुर्व्यवहारको कारण जेल जाने योग बन्छ। यदि जो कसैको पनि जन्मकुण्डलीको 12औं भावमा शुक्र मङ्गल राहुको युति छ भने यदि शुक्रको दशा अन्तर्दशा चल्यो भने त्यो व्यक्ति जेल जान्छ। एकदमै ख्याल गर्नुपर्छ यो कुरा। तर फेरि त्यो योग बनेको ठाउँमा बृहस्पतिले देखेको छ यदि भने व्यक्तिलाई जोगाउँछ, बृहस्पतिले देखेन यदि भने र लग्न पनि कमजोर छ, राहु केतु त एउटै एक्सिसमा हुन्छ हैन, राहु केतुसँग चाहिँ लग्नको सम्बन्ध पनि आइराखेको छ, नक्षत्रगत हिसाबले पनि कुनै सम्बन्ध बन्यो भने व्यक्ति जेल जाने सम्भावना बन्छ। 12औं स्थानमा शुक्र मङ्गल राहुको युति छँदा त्यही कारणले गर्दा अत्यन्त सावधानी अपनाउनु पर्छ। लेडिजहरूमाथि दुर्व्यवहार हुन सक्छ, 100% हुन्छ त म भन्दिनँ, किनकि बृहस्पतिले कहीँ कतैबाट देखेको पनि हुनसक्छ, त्यसका लागि विशेष अध्ययन गर्नुपर्ने हुन्छ। तर पनि सम्भावित चिज जे छ नि त्यो चिजलाई तपाईँ हामीले अग्रिम रूपमा सोच्न सकियो भने जोगिन सक्छौँ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले दिएको सामान्य जानकारी तपाईँलाई मन पर्यो होला भन्ने कुराको आशा लिएको छु। र आजको यो बसाइबाट चाहिँ जन्मकुण्डलीको भिन्न भिन्न भावमा बसेर शुक्र ग्रहले दिने फलको सामान्य फलादेश मैले तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। हुनसक्छ तपाईँको जन्मकुण्डलीको 12औं भावमा शुक्र ग्रह उच्च राशिको हुनसक्छ, नीच राशिको हुनसक्छ। उच्च राशिको शुक्रले भिन्न फल दिन्छ, नीचको शुक्रले भिन्न फल दिन्छ, मित्रवर्गमा गएको शुक्रले भिन्न फल दिन्छ, शत्रुवर्गमा गएको शुक्रले भिन्न फल दिन्छ, उच्च नवांशमा गएको शुक्रले भिन्न फल दिन्छ, नीच नवांशमा गएको शुक्रले भिन्न फल दिन्छ, मित्र राशिमा छ यदि भने भिन्न फल दिन्छ, शत्रु राशिमा छ यदि भने भिन्न फल दिन्छ। त्यसो त यो त भिन्न भिन्न स्थितिमा तपाईँलाई मिल्ने पर्टिकुलर फल दिन्छ यस्तो स्थितिमा, तर सामान्यत जुन फल मैले अहिले यो भिडियोमा प्रस्तुत गरेँ यो फल चाहिँ तपाईँको जन्मकुण्डलीको 12औं भावमा शुक्र बसेर तपाईँलाई सामान्यत दिने फल हो। र कुनै पनि जन्मकुण्डलीको विशेष विश्लेषणका लागि चाहिँ हामीले धेरै कुराहरू जान्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँले ती कुराहरू बिस्तारै तपाईँलाई म जानकारी दिने कोसिस पनि गर्नेछु। र तपाईँले हेर्नुभयो यदि चिना हेर्ने सरल विधि अन्तर्गतका प्रस्तुत गरेका भिडियोहरू हेर्नुभयो भने थोर बहुत तपाईँले पक्कै पनि जान्नुहुनेछ। र भोलिका दिनमा तपाईँलाई सम्भावित समस्या के पर्छ, केबाट समस्या हुनसक्छ लगायतका कुरा तपाईँ जोगिन सक्नुहुन्छ। पक्कै पनि साथीहरू, यो जानकारी मन परेको खण्डमा तपाईँले लाइक गर्न सक्नुहुनेछ। यदि तपाईँको जीवनकालमा कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी adhikarisuyog907@gmail.com मा गई मेल गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।